1 2 3 भन्दै सार्वजनिक रूपमा काउन्ट गरेर कारबाही थालेका गृहमन्त्री सुदन गुरुङ आज आफै किन गम्भीर प्रश्नको घेरामा छन्? अरूलाई 1 2 3 भन्दै कारबाही गर्ने अनि आफूलाई लागू हुन्छ कि हुँदैन? नमस्कार, म ऊर्जा रावल। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले अहिले राजनीतिक वृत्त मात्र होइन, आम जनताको विश्वासमै ठूलो प्रश्न खडा गरिरहेको छ। केही समय अघि मात्रै गृहमन्त्री बनेपछि सुदन गुरुङले निकै कडा छवि प्रस्तुत गरे। फेसबुकमै 1 2 3 भन्दै कारबाहीको सन्देश दिन थाले र त्यसपछि विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने क्रम पनि सुरु गरे। तीमध्ये केही ठुला व्यापारीहरू शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवालदेखि सञ्चालक सुलभ अग्रवाल, दीपक भट्टसम्म सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परे। त्यो बेला धेरैले सोचे अब सायद सिस्टम बदलिन्छ, नियम सबैको लागि बराबर लागू हुन्छ। तर अहिले कथा भने फरक मोडमा पुगेको छ। त्यही अनुसन्धानमा तानिएका समूहसँग सम्बन्धित कम्पनीमा स्वयं गृहमन्त्री सुदन गुरुङको नाम जोडिएको खुलेपछि बहस सुरु भएको हो। समाचार अनुसार बिचौलियाका रूपमा चिनिएका दीपक भट्टसँग जोडिएको एक कम्पनीमा गुरुङ आफै पार्टनर रहेको देखिएको छ। त्यति मात्र होइन, उक्त कम्पनीमा शङ्कर ग्रुप र अन्य समूहहरूको पनि लगानी रहेको बताइएको छ, जसका केही व्यक्तिहरू अहिले पनि प्रहरी हिरासतमा छन्। अझ चासोको कुरा के छ भने गृहमन्त्री बनेपछि गुरुङले बुझाएको सम्पत्ति विवरणमा केही सेयरहरू उल्लेख गरिएको छैन, अर्थात् उनले केही लगानी लुकाएको आशंका उठेको छ। यही बिन्दुले अहिले सबैभन्दा धेरै प्रश्न जन्माएको छ। यसबीचमा अर्को संवेदनशील कुरा पनि जोडिएको छ, त्यो हो जेनजी आन्दोलन। भदौ 23 र 24मा भएको उक्त आन्दोलनमा 76 जनाले ज्यान गुमाए। ती परिवारहरू अझै शोकमा छन्। त्यही आन्दोलनपछि नेतृत्वमा पुगेका गुरुङले भने पछिल्लो केही महिनाभित्र 50 लाखभन्दा बढी सेयर किनेको तथ्य बाहिर आएको छ। कानुनी रूपमा सेयर किनबेच गर्नु गलत होइन, तर समय, परिस्थिति र पारदर्शिताको सवालले यसलाई विवादित बनाएको छ। सुदन गुरुङ विवादमा आउनुको अर्को पाटो हो उनको पारिवारिक पृष्ठभूमि। चुनाव अघि उनको बुवाले मिडियासँग कुरा गर्दै गरिबीमा परिवार हुर्काएको बताएका थिए, तर पछि स्वयं गुरुङले आफ्नो सम्पत्तिको स्रोत बज्यूको पालादेखि भएको बताएका छन्। यिनै दुई कुरा बीचको फरकले पनि जनमानसमा थप जिज्ञासा पैदा गरेको छ, वास्तविकता के हो भनेर। अब यहाँ कसैलाई दोषी ठहर गर्ने कुरा होइन, तर गम्भीर प्रश्न उठाउने कुरा हो। यदि कुनै मन्त्रीले अरूलाई कारबाही गर्छ भने के त्यही मापदण्ड आफूमा पनि लागू हुँदैन? सम्पत्ति विवरण जस्तो संवेदनशील विषयमा किन कुनै पनि अस्पष्टता रहनु हुँदैन? र यदि यस्तो अस्पष्टता देखियो भने त्यसलाई कसरी स्पष्ट पारिन्छ? यो घटनाले एउटा ठूलो सन्देश दिन्छ, हाम्रो प्रणाली कति बलियो छ। के हामीसँग यस्ता संयन्त्र छैन जसले सत्तामा बसेका व्यक्तिलाई पनि बराबर रूपमा जवाबदेही बनाउँछ? किनकि लोकतन्त्रमा विश्वास टिकाउने आधार नै यही हो। अहिले आवश्यक के छ भने निष्पक्ष छानबिन, सत्य जे होस् त्यो स्पष्ट रूपमा बाहिर आउनुपर्छ, किनकि यो केवल एक व्यक्तिको विषय होइन, यो जनताको विश्वास, बलिदान र भविष्यसँग जोडिएको कुरा हो। अन्त्यमा तपाईँसँग एउटा सिधा प्रश्न सोध्न चाहन्छु, यदि आरोपहरू यथार्थ साबित भए भने के केवल पदबाट हट्नु पर्याप्त हुन्छ कि अझ कडा जवाबदेहिता आवश्यक हुन्छ? तपाईँको विचार कमेन्टमा।